प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रका निमित्त निर्देशक डाक्टर शङ्कर प्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खेल त भेट्यो लाइन।
आसन ग्रहण हुन
यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति
अहिले सुरु आसन ग्रहण भ्याइयो भने
कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सभापति माननीय घनश्याम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सुरु हुन लाग्यो भने रेकर्ड गर्छु। त्यसलाई नि
त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति सुर्खेतका प्रमुख जिल्ला अधिकारी श्री शङ्कर हरि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उता बसेको हाम्रो दीक्षित दाइ, उता बसेको दाजु तल को
त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति साध्वी देव कृपाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दीक्षित दाइ उता हेर नि तल दुइटा। ए
मानव धर्म सेवा समितिका
फोटो त अहिले यो भ्याइयो भने योगा बल्ल सुरु हुन्छ, त्यसपछि जति गरे पनि हुन्छ।
निर्मला बाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो 10 मिनटको मात्रै हुन्छ यहाँ सबै।
दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो माझ कर्णाली प्रदेश सभा माननीय दक्षिणा शाही हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ॐ श्रद्धयाग्ने समिध्यते श्रद्धया आहूयते हविः श्रद्धां भगस्य मूर्धनि वचसा वेदयामसि। प्रियं श्रद्धे ददत प्रियं श्रद्धे दिदासतः प्रियं भोजे श्रूयज्ज श्रुतं मोदितं कृधि।
हाम्रो यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको शुभ अवसरमा हामी 10वटा दीप प्रज्वलन गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ।
अग्निमीडे पुरोहितै यज्ञस्य देवमृत्विजम् होतारं रत्नधातमम् अग्निपूर्वे भीरिषिभिरिज्योनुं तनैनुत स देवम् एव वक्ष्यति। ॐ भूर्भुवः स्वः। सुरु गरे हो र? प्रोटोकल सुरु गरेको छु, मन्त्र सुरु गर्छु।
धन्यवाद प्रमुख अतिथिज्यू एवं अतिथिगणज्यूहरूमा। प्रोटोकल बमोजिमको योग आसन सञ्चालन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
प्रोटोकलको लागि हामी को को छौँ मञ्चमा आउनुहोला, बुद्धजी पनि आउनुहोला, जीवन विज्ञानबाट पनि हुनुहुन्छ शिक्षकजी, उहाँ पनि आउनुहोला, डाक्टर साहब हुनुहुन्छ, आयुर्वेदबाट पनि छौँ हामी, सबै संस्थाबाट छौँ, हजुरहरू सबैजना आइदिनुहोला। पनि हुनुहुन्छ, लाइनमा बसिदिनु होला, माफ गर्नुहोला। मुद्रा तथा ध्यान मुद्रा तीनपल्ट ओमको उच्चारण गरौँ एक साथमा गहिरो श्वास लिएर। दुई नयनहरू बन्द नै रहनेछन्। हातलाई नमस्कार मुद्रामा राखौँ छाती अगाडि। सङ्गठन मन्त्रका साथ हामी आजको यात्रालाई प्रारम्भ गरिरहेका छौँ।
समगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जानाना उपासते, सञ्जानाना उपासते, सञ्जानाना उपासते। हामी सबै प्रेमपूर्वक मिलेर हिँडौँ, मिलेर बोलौँ अनि ज्ञानी बनौँ। आफ्ना पूर्वज ऋषिहरू जस्तै सबै कर्तव्यको पालना गरौँ भन्दै यस प्रार्थनाका साथ हामी यथास्थानबाट उठ्नेछौँ, यथास्थानबाट उभिनेछौँ। सबैजना उभिनेछौँ यथास्थानबाट। बिस्तारै दुवै हातलाई उठाएर कम्मरमा राख्नेछौँ। त्यसपछि बिस्तारै श्वास छोड्दै टाउकोलाई अगाडि झुकाउनेछौँ। श्वास लिँदै पछाडि लैजानेछौँ। श्वास छोड्दै अगाडि, श्वास छोड्दै पछाडि, श्वास लिँदै अगाडि, श्वास छोड्दै पछाडि। बिस्तारै टाउकोलाई दायाँ साइड श्वास लिँदै ढल्काउनेछौँ। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, छोड्दै बिचमा, पुनः श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा। बिस्तारै टाउकोलाई गोलो साइड घुमाउनेछौँ। हेमोग्लोबिन न्यून रक्तचाप छ भने आँखालाई खोल्नुहोला। अरू सबैले आँखालाई बन्द गर्दै क्लकवाइज 1 2 3, विपरीतबाट 3 2 1। सिधा हातलाई तल झार्नेछौँ, कम्मरको दायाँ बायाँ। श्वास लिँदै माथि लैजानेछौँ, श्वास छोड्दै तल झार्नेछौँ। श्वास लिँदै माथि, शुभ साइड भइरहेको छ। श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। बिस्तारै हातहरूलाई काँधमाथि राख्नेछौँ, उठाउँदै उहिनालाई अगाडि जोड्नेछौँ। श्वास लिँदै घुमाउनेछौँ। 1 2 3, विपरीत पनि 3 2 1। बिस्तारै हातलाई तल झार्नेछौँ। बिस्तारै दुई हातलाई अगाडि खोलिदिनेछौँ। दायाँ गोडालाई सरक्क अगाडि थोरै खोलिदिनेछौँ। श्वास लिँदै पछाडिपट्टि जानेछौँ, दायाँ साइडबाट एकै साइड जाउँ। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा, श्वास छोड्दै तल। हातलाई बिस्तारै दायाँ बायाँ राख्नेछौँ। दायाँ गोडा उठाउनेछौँ माननीयज्यू। बिस्तारै देब्रे थाइमा सपोर्ट गर्नेछौँ। यसपछि हामी वृक्षासन गर्नेछौँ। मनलाई एकाग्र बनाउनेछौँ। जति नै तीव्र बर्सात भए तापनि मन चञ्चल हुने छैन। दुवै हातलाई माथि उठाउनेछौँ। 10 सेकेन्डसम्म टिकिरहनेछौँ। 1 2 3 4 5 6 7 8 9 10। हातलाई दायाँ बायाँ बिस्तारै तल झार्नेछौँ। फेरि परिवर्तन गर्नेछौँ गोडालाई। हातलाई दायाँ बायाँ उठाउँदै बिस्तारै माथि लैजानेछौँ। फेरि टिकिरहनेछौँ 10 सेकेन्डसम्म। 1 2 3 4 5 6। कम्तीमा 3 सेकेन्ड लगाएर श्वास लिनेछौँ। बिस्तारै दायाँ नासिकाको प्वालबाट श्वासलाई 3 सेकेन्ड लगाएरै छोड्नेछौँ। फेरि पनि दायाँ नासिकाबाट गहिरो श्वास लिनेछौँ। बायाँ नासिकाबाट श्वासलाई छोड्नेछौँ। अनुलोम विलोम प्राणायाम। 72 करोड 72 लाख 10,201 नाडीहरूले झेलिएको हाम्रो शरीर नसा नसामा अक्सिजन पुर्याउने काम गर्दछ, शरीरलाई शोधन गर्ने काम गर्दछ।
मनमा आनन्द प्राप्त हुने गर्दछ। चञ्चल मनलाई पनि स्थिर बनाउने प्रयत्न हुनेछ। त्यसैले अनुलोम विलोम प्राणायामलाई लगातार गर्दै जानुपर्दछ। कम्तीमा 3 सेकेन्ड लगाएर श्वास लिनुपर्दछ, 3 सेकेन्ड लगाएर श्वासलाई छोड्नु पर्दछ। अति उत्तम प्राणायाम अनुलोम विलोम प्राणायाम। कुनै पनि प्राणायामका आफ्नै समय विधि हुने गर्दछ। त्योभन्दा अधिक प्रत्येक प्राणायाममा सङ्कल्प हुन जरुरी छ। फेरि पनि 3 सेकेन्ड लगाएर श्वास लियौँ, 3 सेकेन्ड लगाएर श्वासलाई छोडौँ। फेरि पनि 3 सेकेन्ड लगाएर श्वास लियौँ, 3 सेकेन्ड लगाएर श्वासलाई छोडौँ। खुम्चिरहेको मेरुदण्डलाई पुनः सिधा राखौँ। घाँटीलाई अलिकति माथि उठाउन प्रयत्न गरौँ। लगातार 3 सेकेन्ड लगाएर श्वास लियौँ, 3 सेकेन्ड लगाएर श्वासलाई छोडौँ। शरीरभित्र ऊर्जाको स्रोत भनेको अनुलोम विलोम प्राणायाम हो। नसा नसामा रगत बगिरहेको छ, प्रत्येक रगतहरू शुद्धिकरण भइरहेको छ। पुरा शरीरभरि अक्सिजनको मात्रा प्रभावले बनिरहेको छ। अनुलोम विलोम आनन्दका साथ गर्दै जाउँ, अलिकति पनि थकान महसुस नगरौँ। 10औं अन्तर्राष्ट्रिय योग दिवसलाई विश्वभरि एकसाथ यिनै प्राणायाम आसनहरू चलिरहेको छ। त्यसमा पनि प्रदेश आयुर्वेदले कर्णालीको केन्द्रबिन्दु सुर्खेतमा बृहत रूपमा हामीले मनाइरहेका छौँ। आज अन्तिम दिन हो। आज 10औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि मनाउने क्रममा हामीले 6 दिनदेखि नै यसलाई निरन्तर अभ्यास दिइरहेका थियौँ। आज पूर्ण आहुति गरिरहेका छौँ। बिस्तारै हातलाई तल राखिदिउँ, जिब्रोलाई अलिकति बाहिर निकालेर गोल बनाऊ। गर्मी मौसम छ, कहीँ न कहीँ पानीको कमी भएको छ, सुक्खापन कहीँ न कहीँ हुन सक्छ। गोल बनाएर श्वासलाई निल्ने प्रयत्न गरौँ। जिब्रोलाई गोल बनाऊ, गहिरो श्वास लिउँ, सुरुङ बनाएर गहिरो श्वास लिउँ, जिब्रोलाई गोल बनाएर श्वासलाई निल्ने प्रयत्न गरौँ। फेरि पनि जिब्रोलाई लामो गहिरो निकालौँ बाहिर, गोल बनाऊ, त्यस सुरुङबाट गहिरो श्वास भित्र तानौँ, श्वासलाई निल्ने प्रयत्न गरौँ। फेरि पनि लामो गहिरो श्वासका साथ जिब्रोबाट लिएको श्वासलाई भित्र पेटभित्र पुर्याउन प्रयत्न गरौँ। शरीरमा शीतल पैदा हुनेछ, पेटको विकारहरू पनि नष्ट हुनेछ। फेरि पनि जिब्रोलाई बाहिर निकालौँ, गोलो बनाएर लामो श्वास लिएर निल्ने प्रयत्न गरौँ। यसपछि हामी फेरि पनि ध्यानात्मक आसनमा बस्नेछौँ। हातहरूलाई घुँडामाथि राखौँ। बिस्तारै हामी ध्यानात्मक प्राणायामतिर प्रवेश गर्नेछौँ। बिस्तारै चोरी औँलालाई आँखी भौँ माथि राखौँ, तीनवटा औँलाले आँखालाई छोपौँ, बुढी औँलाले कानको ढक्कनलाई बन्द गरौँ। गहिरो श्वास लिएर मुखलाई बन्द गरेर ओमको उच्चारण गरौँ 3 पल्ट गहिरो श्वास लिँदै। हातहरूलाई घुँडामाथि राखिनेछौँ। एकैछिन हामी ध्यानभित्र प्रवेश गर्नेछौँ। एकैछिन हामी बाहिर नहेरेर भित्र हेर्नेछौँ। बाहिर नहेरेर भित्र हेर्नुलाई ध्यान भनिन्छ। ध्यानात्मक प्राणायाम, ध्यानको विधि। ढाड गर्दन सिधा हुनुपर्दछ। हात ज्ञान मुद्रा तथा ध्यान मुद्रामा हुनुपर्दछ। सबैभन्दा ठुलो कुरा मन शान्त बनाउने प्रयत्न गर्नुपर्दछ। ध्यानम निर्विषयम मनः, विषयबाट विमुख रहनुलाई ध्यान भनिन्छ। त्यसैले सम्पूर्ण विषयहरूलाई छोडेर एकैछिन चलेको श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्नुपर्दछ। चलेको श्वासलाई स्वाभाविक रूपमा चल्न दिनुपर्दछ।
यसलाई बढाउने प्रयत्न पनि गरिँदैन, यसलाई घटाउने प्रयत्न पनि गरिँदैन। बस चलेको श्वासलाई साक्षी बनेर हेर्ने प्रयत्न मात्र गर्नुपर्दछ। मन्द मन्द गतिमा श्वास बाहिर जानुपर्छ, मन्द मन्द गतिमा श्वास भित्र प्रवेश गर्नुपर्छ। आएको श्वासले पनि ओमको ध्वनि महसुस हुनुपर्दछ, गएको श्वासमा पनि ओमको ध्वनि नै महसुस हुनुपर्दछ। प्रत्येक श्वास, आइरहेको श्वास र गइरहेको श्वासलाई हेर्ने प्रयत्न गर्नुपर्दछ। कमल पत्रवत, जसरी कमलको फुल हिलोमा भए तापनि एक फिट माथि गएर फक्रिने गर्दछ, मनमा धेरै विचारहरू उत्पन्न भइरहेको हुन सक्छ। प्रत्येक विचारलाई दबाएर केही क्षणलाई फक्रिने प्रयत्न गर्नुपर्दछ। तत्र प्रत्येक तानता ध्यानम अविच्छिन्न रूपेण अखण्ड रूपेण लगातार श्वासलाई हेर्ने प्रयत्न गर्नुपर्दछ। मन्द मन्द गतिमा श्वास बाहिर जानुपर्छ, मन्द मन्द गतिमा श्वास भित्र प्रवेश गर्नुपर्छ। फेरि पनि गएको श्वासले ओम नै बोलेको हुनुपर्छ, आएको श्वासले पनि ओम नै बोलेको हुनुपर्दछ। शरीर, मन र श्वास एकै ठाउँमा नियन्त्रणमा रहनुपर्दछ। नियन्त्रित मन नै हाम्रो सबैभन्दा नजिकको मित्र हुने गर्दछ। विचलित मन हामी सबैको शत्रु हुने गर्दछ। त्यसैले मनलाई संयम बनाउनको लागि श्वासमा नै ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसका लागि बाहिर नहेरेर भित्र रमाउने प्रयत्न गर्नुपर्दछ। ध्यानम निर्विषयम मनः। ध्यान केही पाउनु होइन, ध्यान सबै गुमाउनु हो। ध्यान यसको ऐना हो जसले आफूलाई देखाउने प्रयत्न गर्दछ। जसरी ऐनामा हामी देख्ने गर्दछौँ, हामी हाँसेको आकृति, हामी रुँदाको आकृति, हामी प्रसन्न हुँदाको आकृति हामीलाई प्रष्ट ऐनाले देखाउने गर्दछ। त्यसै गरी यो ध्यानले हामी कस्तो हो त, हामी कस्तो हुनुपर्दछ, मेरो स्वभाव कस्तो हुनुपर्दछ, सबै ध्यानले नै देखाउने गर्दछ। जसका लागि फेरि पनि सूक्ष्म चलेको श्वासमा मन केन्द्रित हुनुपर्दछ। मन्द मन्द गतिमा श्वास बाहिर जानुपर्दछ, मन्द मन्द गतिमा श्वास भित्र प्रवेश गर्नुपर्दछ। सम्पूर्ण मनमा कहीँ न कहीँ राग उत्पन्न हुन सक्छ, कहीँ न कहीँ मोह उत्पन्न हुन सक्छ, कहीँ न कहीँ तृष्णा उत्पन्न हुन सक्छ, कहीँ न कहीँ व्यस्तता उत्पन्न हुन सक्छ, कहीँ न कहीँ अनगिन्ती विचारहरू आउन सक्छ। त्यो विचारलाई दबाउनको लागि बारम्बार ध्यानमा प्रवेश गर्नुपर्दछ। ध्यानम निर्विषयम मनः, विषयबाट विमुख रहने प्रयत्न गर्नुपर्दछ। आएको श्वासले पनि ओम बोल्नुपर्दछ, गएको श्वासले पनि ओम बोल्नुपर्दछ। तस्य वाचकः प्रणव, एकैछिन चलेको श्वास प्रश्वासमा बार बार ध्यान केन्द्रित हुनुपर्दछ। 10औं अन्तर्राष्ट्रिय योग दिवसमा बसेर यस ऋषि भूमि, यस शिवको भूमि, योग उत्पन्न भएको भूमि, भाग्यले पनि हामीले आफ्नै भूमिमा 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाउने अवसर पाएका छौँ। हामी परमात्माका अंश, ऋषिका वंश, त्यसैले हामी सम्पूर्ण ऋषि ऋषिकाहरू मिलेर यो सङ्कल्प गरौँ। म भन्छु, मलाई साथ दिने प्रयत्न गरौँ। हामीले हाम्रो मनलाई सधैँ सन्तुलित राख्नु छ। यसमा हाम्रो आत्मविकास जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बका प्रति, कार्य समाज र विश्वका प्रति शान्ति, आनन्द र स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म यो सङ्कल्प लिन्छु कि सधैँ आफ्नो सोचमा सन्तुलन बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्नेछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा शान्ति, स्वास्थ्य र सौहार्दका प्रसारका लागि कृत सङ्कल्पित छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, भाग् भवेत्, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। दुई हातहरूलाई माथि लगेर रगडौँ, तातो हातहरूले आँखालाई सेकौँ, बन्द हत्केलीभित्र आँखालाई खोलौँ। साधना गरेको यस पवित्र ऋषि भूमिलाई नमन गरौँ, शिव भूमिलाई नमन गरौँ, नेपाल भूमिलाई नमन गरौँ। आवाजका साथ भनौँ, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। धेरै धेरै धन्यवाद।
योग अभ्यास, यो प्रोटोकल बमोजिमको योग अभ्यास सञ्चालनमा सहयोग गर्नुहुने प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रका नियुक्त निर्देशक डाक्टर शङ्कर प्रसाद रिजालज्यू,
भोल्युम बढाइदेऊ भाइ।
आयुर्वेद चिकित्सक डाक्टर सरोजमणि पोखरेलज्यू, जीवन विज्ञान कर्णाली प्रदेशका रोहिणी रेग्मीज्यू, पतञ्जलि योगपीठ कर्णाली प्रदेशबाट सन्ध्या आचार्यज्यू, मोक्षे फाउन्डेसनबाट हरि उपाध्यायज्यू, इन्द्रबीज विद्यालय केन्द्रबाट कृष्ण नेउपानेज्यू, साध्वी देवकृपाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी यो साताव्यापी कार्यक्रम सञ्चालनका सन्दर्भमा भएका गतिविधिको बारेमा थोरै जानकारी गराउन चाहन्छौँ। हामी भान्साघर सुधार कार्यक्रम प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रले सञ्चालन गरेको थियो। त्यसै गरी निकायका सम्पूर्ण प्रमुखज्यूहरूलाई, त्यसै गरी वक्तृत्व कला प्रतियोगिता पनि पतञ्जलि योग पीठले नै राख्नुभएको थियो। यो हामी केही समयमा पुरस्कार वितरण पनि गर्न चाहन्छौँ। त्यसै गरी प्यानल डिस्कसन कार्यक्रम जीवन विज्ञानको अगुवाईमा प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रमा सञ्चालन गरिएको थियो। त्यसै गरी योग र युवा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम मोक्षे पथ फाउन्डेसनले गरेको थियो। त्यसै गरी पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले हाम्रो यो कार्यक्रम राखेका थियौँ। त्यसै गरी अब हामी नेपाल रेडक्रस सोसाइटीको आयोजनामा रक्तदान कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। इच्छुक महानुभावहरू रक्तदान कार्यक्रममा सहभागी। सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू मञ्चमा आसन ग्रहण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दै अबको यो पुरस्कार वितरणको कार्यक्रमलाई सञ्चालन गरिदिन हुनको निम्ति पतञ्जलि योग पीठ सुर्खेत शाखाका महामन्त्री श्री जागेश्वर नेपालज्यूलाई पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आदरणीय समस्त उपस्थित महानुभावहरूमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। आदरणीय हाम्रो यस अगाडि आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई कृपया माथि आसन ग्रहण गरिदिन हुन मञ्चमा आमन्त्रण गर्दछु। कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सभापति आदरणीय घनश्याम भण्डारी, आदरणीय निर्मला बाईजी, सुरक्षाका तर्फबाट आदरणीय प्रहरी वरिष्ठ उपरीक्षक वीरबहादुर ओलीज्यू, माननीय दक्षिणा शाहीज्यू, वक्तृत्व कलामा आफ्नो आसन लिने नतिजा हासिल गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसका निमित्त म यहाँ यो पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। नतिजा यस प्रकार छ। म यो पुरस्कार वितरण गरिदिनका लागि अतिथि महानुभावहरूलाई नामोच्चारण गर्नेछु र उपस्थित भाइ बहिनीहरू यहाँ जति सक्दो छिटो आइदिनु होला। सहभागी विद्यार्थी भाइ बहिनीहरू, यदि सहभागी विद्यालय हुनुहुन्न, सहभागी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्न भने विद्यालयका कुनै पनि प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आई पुरस्कार ग्रहण गरिदिनु होला। म विलम्ब नगरी कार्यक्रम अगाडि बढाउन चाहन्छु। मानव स्वास्थ्यका लागि योगको महत्त्व शीर्षकमा रहेको वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान ओगट्ने विद्यार्थी भाइ त्रिपुरेश्वर मावि ढोडेखाली वीरेन्द्रनगरका कुशल उपाध्याय हुनुहुन्थ्यो। कृपया अगाडि आई पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास समिति कर्णाली प्रदेश सभा सदस्य आदरणीय घनश्याम भण्डारीज्यूलाई अनुरोध गर्दछु।
प्रथम कुशल उपाध्याय, प्रथम कुशल उपाध्याय त्रिपुरेश्वर मावि ढोडेखाली। त्यसै द्वितीय स्थान ओगट्न सफल हुनुभएको थियो सूर्योदय बोर्डिङ स्कुलका एलिजा बस्नेत। सूर्योदय बोर्डिङ स्कुलका एलिजा बस्नेतलाई द्वितीय पुरस्कार ग्रहणका लागि म अगाडि निम्त्याउँछु। पुरस्कार राशि प्रथमका लागि रहेको छ 5000 रुपियाँ, यस्तै द्वितीयका लागि रहेको छ 3000 रुपियाँ, यस्तै तृतीय स्थान ओगट्न सफल हुनुभएको थियो नेरा मावि वीरेन्द्रनगरबाट सुषमा बुढा। तृतीय राशि रहेको छ रु 2000। क्रमशः सान्त्वना हामीले 3 स्थानमा सान्त्वना भाइ बहिनीहरूलाई छनौट गरेका थियौँ। एक इगरबीज आवासीय मावि वीरेन्द्रनगरका आसमा कणेलले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। सान्त्वना पुरस्कारको राशि रहेको छ रु 1000। यसै गरी ग्रिनल्यान्ड एकाडेमी वीरेन्द्रनगरका प्रिया खड्काले पनि सान्त्वना स्थान हासिल गर्नुभएको छ। यस्तै जननमुना मावि वीरेन्द्रनगरका उपेन्द्र बुढाले पनि सान्त्वना स्थान हासिल गर्नुभएको छ। कृपया अगाडि आई पुरस्कार ग्रहण गर्ने होला। धन्यवाद आदरणीय मान्यज्यू। सान्त्वना पुरस्कार वितरण गरिनका लागि प्रदेश आयुर्वेद अस्पताल सुर्खेत तथा अनुसन्धान केन्द्रका आदरणीय निमित्त निर्देशक डाक्टर शङ्कर प्रसाद रिजालज्यूलाई अनुरोध गर्दछु। हामीले कुल 25वटा विद्यालयको सहभागितामा गरिएको कार्यक्रम अत्यन्त भव्य भएको थियो। त्यसमा सम्पूर्ण विद्यार्थीहरूको प्रस्तुति अत्यन्त अब्बल थियो। यद्यपि हामीले यो स्थान निर्धारण गर्नुपर्ने भएर निर्णायक समिति गठन गरेर त्यसमार्फत मूल्याङ्कन गरेका थियौँ। तसर्थ यहाँहरू सबै सबै बधाईका पात्र हुनुहुन्छ। म नाम उच्चारण गर्नेछु, कृपया नातितिर धैर्य गरेर बसिदिनु होला। चेतना विद्या निकेतन चौडे सुर्खेतका छात्रा स्मारिका चन्द हुनुहुन्थ्यो। अमरज्योति मावि नेवारी सुर्खेतका छात्र विराट प्रसाद आचार्य हुनुहुन्थ्यो। कृपया यहाँहरू सबैलाई अगाडि आइयो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। नेरास सामुदायिक मावि करैखोला सुर्खेतका भावना कठायत, श्री मध्यपश्चिमाञ्चल बोर्डिङ स्कुल मुलपानी सुर्खेतका दीक्षान्त खड्का, चन्द्रगङ्गा मावि सुर्खेतका छात्रा कुष्मा कणेल, इलाइट मावि सुर्खेतका छात्रा सन्ध्या विक, एसओएस हरमोनियम विद्यालय सुर्खेतका छात्र घनश्याम चन्द, श्री जनप्रिय जेपी मावि सुर्खेतका छात्रा महिमा सुनार, श्री जनसेवा मावि घोसला सुर्खेतका छात्रा Reshmi Khadka, Shri South Asian Scholars Academy सुर्खेतका महाश्रम सन्ज्याल, भैरव मावि सुर्खेतका छात्र सन्देश पाण्डेय, शिव मावि लाटीगली सुर्खेतका छात्र भुवन चालिसे, श्री ब्राइटल्यान्ड मावि पिपिरा सुर्खेतका छात्रा Puja Pangali, Siddhapaila English medium boarding school सुर्खेतका छात्र Niroj Bik, Shri Saint Mary's coed school Birendranagar सुर्खेतका छात्रा सङ्गीता थापा, श्री सैनिक आवासीय महाविद्यालय सुर्खेतका रयनाथ भेदी, गोल्डन बर्ड एकाडेमी नेवारे सुर्खेतका छात्रा सुदिना बुमी, माउन्ट एभरेस्ट मावि वीरेन्द्रनगर सुर्खेतका छात्र कञ्चन आचार्य, सिद्धार्थ पाठशाला सुर्खेतका छात्रा भूमिका फेवाली रहनुभएको छ। कृपया सहभागिताको प्रमाणपत्रका लागि यहाँहरूलाई अगाडि आई ग्रहण गर्नेका लागि सादर निवेदन गर्दछु। अब विलम्ब नगरी हामी थप कार्यक्रम गर्दै यो कार्यक्रम समापन गर्नेछौँ। यहाँहरूको धैर्य टुट्ने छैन भन्ने कुरामा विश्वस्त छौँ। कृपया जतिजना उठ्नु भएको छ हामी अब 10 मिनटभन्दा बढी समय नलगाइकन यहाँहरूको समयलाई पनि हामीले ख्याल गर्दै यो कार्यक्रम समापन गर्नेछौँ। यसर्थ अब कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो यस कार्यक्रममा पाल्नुभई हामीलाई हौसला प्रदान गरिरहनुहुने, हाम्रो नियमित यो 6 दिनको कार्यक्रममा नियमित उपस्थिति जनाई हामीलाई साथ दिइरहनुहुने अतिथि महानुभावहरू हुनुहुन्छ। यहाँहरूको छोटो मन्तव्यबाट हामी यो पुनः धेरै कुराहरू वरिष्ठ उपरीक्षक एसएसपी वीरबहादुर ओलीज्यूलाई आफ्ना सारगर्भित संक्षिप्त मन्तव्य राखिदिनका लागि म सादर निवेदन गर्दछु।
धन्यवाद। यो आफू र समाजको लागि योग 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित यो निःशुल्क योग ध्यान शिविरको आज समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सदस्यज्यू, अनि त्यसपछि गएर यो कर्णाली प्रदेशका माननीय सदस्यज्यू लगायत यहाँ उपस्थित राष्ट्रिय अनुसन्धानका डिआई साहब, सशस्त्रका सुरक्षाका यहाँका जनपति साहब लगायत यहाँ उपस्थित सम्पूर्ण साधकहरू र यो पतञ्जलि समितिका प्रभारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, भाइ बहिनीहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र म यहाँहरूलाई छोटकरीमा यति मात्रै भन्न चाहन्छु, अहिले हामीले अन्तिममा धेरै कुराहरू उहाँहरूले छोटो अवधिमा पनि यो सुरु गरेको कुराहरूलाई हामीले हेऱ्यौँ। विशेष गरिकन साधवी देवकृपाज्यूको चाहिँ नेतृत्वमा जुन टिमले यहाँ एउटा तयार गर्यो त्यो कुरा भाइ बहिनीहरूले यहाँ देखाउनु भयो। 4-5 दिनले पनि त्यति ठुलो कुराहरू हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। जिन्दगीमा यदि योगको जीवनशैली जिउन मात्र जान्यो भने मात्रै समाजमा शान्ति सुरक्षा मजाले कायम हुन सक्छ, धेरै दुःख गरिराख्नु पर्दैन, शान्त समाज बन्न सक्छ, मान्छे हिंसाका विरोधी हुन सक्छन्, अहिंसाको बाटोतिर लाग्न सक्छन्। त्यस कारणले गर्दा आफ्नो जीवनशैलीलाई एकदम कुल गर्ने हो। यो बौलिरहने मनलाई चाहिँ एक ठाउँमा लिएर यसलाई बास बसाल्न सकियो भने आफू मात्रै गएर घरभित्र छिर्ने होइन कि त्यो मनलाई पनि डोर्याउँदै ल्याएर भित्र हाल्न सकियो भने अनि चाहिँ यो केही लफडा हुनेवाला छैन, समाजमा मस्तले बाँच्न सकिन्छ। यहाँ समस्या भनेकै यो शरीर झुप्रोभित्र छिरिहाल्छ, मन बाहिरतिर बौलाइरहेको छ। कहिलेकाहीँ यस्तो ताकतदार मन छ, यस्तो खतरा ठाउँमा लिएर डोर्याएर लिइदिन्छ, हाम फाल्नै पुर्याउँछ, नदीमा डुबेर मरिहाल्छ। त्यस कारणले झुन्डी पो हाल्छ, मान्छे काटी पो हाल्छ, कता के रेप पो गरिहाल्छ। यस्ता खालको घटनाहरू घटिरहेको छन्। यो सबै हुन नदिने भनेको मनलाई एकाग्र बनाएर यो शरीर र मनलाई एक ठाउँमा कटघरामा एक ठाउँमा राख्ने भनेकै यही चिज नै हो। यो गर्न जान्नु पर्यो, तरिकाले गर्नु पर्यो। साँझ बिहानको जिन्दगी जीवनयापनको यसलाई जीवनशैली नै योगको जीवनशैली बनाउनु पर्यो। यसको ठुलो कहानी छ, म कहानी पछाडि गएन। यसले कति जिन्दगी मस्तक बनाउँछ, म धेरै कुरा यहाँहरूलाई गरेर पढ्नुहोस्, युट्युबमा छ, उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ, थाहा छ। मात्र मन शान्त कुल राख्ने हो भने, झगडा कल कम हुने हो भने यी डिभोर्सको रेट पनि घटिहाल्छ, श्रीमान श्रीमती बिचका जुन लफडा छ त्यो पनि घटिहाल्छ, वल्लो पल्लो घरमा लफडा छ त्यो पनि घटिहाल्छ। त्यस कारणले गर्दा योगको जीवनशैलीमा जिउने मात्रै भयो भने पनि हामी धेरै शान्ति सुरक्षा अपराधका कुराहरूलाई हामीले कम गर्न सक्छौँ। हामी तात्तिने बानी जुन छ यो तात्तिने बानी पनि कम हुन सक्छ। त्यस कारणले गर्दा यो जीवनशैली अपनाउँ र सबै स्वस्थ रहौँ। हामी मात्रै होइन, समाजलाई पनि स्वस्थ राखौँ, आफू मात्रै भएर हुन अरूलाई पनि स्वस्थ राखौँ। घरभित्र म मात्रै कुल भएर के गरौँ, अरू आगै आगो भयो भने त्यो आगोले पनि जलाइदिन्छ। त्यस कारणले गर्दा त्यो आगोलाई पनि कुल गरौँ। त्यति कुरा म अनुरोध गर्दै यहाँको चाहिँ काठमाडौँदेखि चाहिँ विशेष गरी चाहिँ देवकृपा साधवीज्यू लगायतको टिम जुन आएर यहाँको पतञ्जलीको जुन टिमहरू, जुन युवाहरू, साधक साधवीहरू चाहिँ प्रभारीज्यूहरू जो जुटेर यो किसिमको चाहिँ हामीहरूलाई पनि चाहिँ भाग लिने मौका दिनुभयो र हाम्रो सुरक्षाको हामीले कर्मीहरूलाई, सुरक्षाकर्मीहरू पनि यहाँ चाहिँ हामीले चाहिँ बोलाएर समावेश गरायौँ, सहभागी बनायौँ। म पनि चाहिँ एक दिन बाहेक हरेक दिन म यहाँ आउने चाहिँ मौका पाएँ र यहाँ उपस्थित व्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथि अध्यक्ष लगायत मेन विशेष गरी चाहिँ साधवीज्यू लगायत यहाँको टिमलाई धन्यवाद दिँदै आउने दिनमा यही हो जुन नारा छ आफू र समाजका लागि योग भन्ने छ, मात्रै हामी होइन समाजको लागि पनि हामीले कन्ट्रिब्युट गरौँ भन्दै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब धेरै विलम्ब भइसकेको छ, यहाँहरूलाई हामी धेरै पर्खाउने पक्षमा छैनौँ, पुनः एकचोटि निवेदन गर्दछु। र अब हाम्रो केही सम्मानको कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई भव्यताका साथ आफ्नो अहोरात्र खटेर सहयोग गर्नुहुने केही महानुभावहरूलाई हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। यसका निमित्त म यो कदर पत्र वाचन गर्ने अनुमति चाहन्छु। योग ऋषि श्रद्धेय स्वामी रामदेवजी महाराज र आयुर्वेद शिरोमणि श्रद्धेय आचार्य बालकृष्णजी महाराजद्वारा योग तथा आयुर्वेदलाई जन जनसम्म पुर्याउने कार्यका लागि पतञ्जलि योग समिति सुर्खेतद्वारा मिति 2081 3/2 देखि 2081 3/7 गतेसम्म वीरेन्द्रनगर सुर्खेतमा सञ्चालित निःशुल्क योग ध्यान शिविरको अवसरमा कर्णाली प्रदेश सशस्त्र प्रहरी बल सुर्खेतका सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री दुर्गा भट्टराईज्यूले नियमित शिविरमा उपस्थित भई प्रशिक्षण लिनुका साथै महत्त्वपूर्ण समन्वयकारी भूमिका निर्वाह गर्नुभएको हुँदा उक्त कार्यको उच्च प्रशंसा गर्दै यो कदरपत्र प्रदान गरिएको छ। साध्वी देवकृपा हेमप्रकाश भूषाल, संयोजक मूल आयोजक समिति। यो सम्मानपत्र प्रदान गरिदिनका लागि म आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनका लागि पनि अगाडि मञ्चमा निम्त्याउँछु। कर्णाली प्रदेशका सशस्त्र प्रहरी बलका गणपति राजकुमार श्रेष्ठज्यूलाई प्रतिनिधित्व गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी समान बेहोराको अर्को सम्मान पत्र रहेको छ, कदर पत्र रहेको छ।
प्रहरी वरिष्ठ उपरीक्षक श्री वीरबहादुर ओली, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी वरिष्ठ उपरीक्षक हुनुहुन्छ, उहाँलाई पनि यो कदरपत्र ग्रहण गर्नका लागि सादर निवेदन गर्दछु। पुरस्कार प्रदान गरिदिन आदरणीय प्रमुख अतिथिज्यूलाई सादर अनुरोध गर्दछु। यसैगरी सञ्चालित निःशुल्क योग ध्यान तथा स्वास्थ्य चेक जाँच शिविरको अवसरमा नेपाल गाथा अनलाइनबाट सूचना तथा समाचार सम्प्रेषण गरी सहयोग गर्नुभएकोले यो कदरपत्र प्रदान गरिएको छ। कृपया नेपाल गाथा अनलाइनबाट पाल्नुभएका महानुभावलाई म यो कदरपत्र ग्रहण गर्नका लागि अनुरोध गर्छु। यसैगरी चेक जाँच शिविर तथा निःशुल्क योग ध्यान तथा स्वास्थ्य शिविरको यस अवसरमा श्री आकाश तारा बयक नेपाल टेलिभिजनबाट सूचना तथा समाचार सम्प्रेषण गरी सहयोग गर्नुभएकोले यो कदरपत्र प्रदान गरेको छ। आदरणीय आकाश तारा बयकज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनका लागि, कदरपत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। यसैगरी यस निःशुल्क योग ध्यान तथा स्वास्थ्य चेक जाँच शिविरको अवसरमा स्काई न्युज दैनिकबाट सूचना समाचार सम्प्रेषण गरी सहयोग गर्नुभएकाले यो कदरपत्र प्रदान गरिएको छ। यो पनि ग्रहण गरिदिनका लागि स्काई न्युज दैनिकबाट प्रतिनिधिज्यू आई ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। धन्यवाद अतिथि महानुभावहरू। अब धेरै विलम्ब नगरी म पुनः एउटा मन्तव्यको क्रम जोड्न चाहन्छु। आफ्नो संक्षिप्त सारगर्भित मन्तव्य राखिदिनका लागि हाम्रा अतिथि जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रतिनिधि आदरणीय हित प्रसाद पौडेलज्यूलाई सादर निवेदन गर्दछु।
यो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेशसभा सदस्यज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार। योग भन्ने बित्तिकै प्लस जोडिने, यसले शरीर र मनलाई जोड्ने, मनलाई शुद्ध गर्ने काम गर्छ भन्ने हामीले बुझेका छौँ र त्यो बुझेको कुरालाई अभ्यासमा ल्याउने योग अभ्यास यसले हामीलाई एकदम राम्रो गर्छ।
तिमी अब जाने हो के?
राम्रो गर्छ भन्ने पनि कति बेला थाहा हुन्छ भने जति हामी अभ्यास गर्छौँ त्यति अनुभूति हुँदै हुँदै जान्छ। यो पढेर सुनेर मात्रै हुने कुरा रहेनछ। त्यही भएर योगमा हामी जति धेरै अभ्यास गर्छौँ, जति यसको नियम पालना गर्छौँ, त्यति धेरै फल पाइँदो रहेछ। र यसले विशेष गरी मनलाई शुद्ध गराउने, हामी सबैलाई थाहा छ, राम्रो पानी, सङ्लो पानी हामीलाई मनपर्छ।
क्याब कहाँ छ फेरि?
हामी पानी कस्तो पिउँछौँ, शुद्ध छ कि छैन, शुद्ध पानी हेर्छौँ। त्यस्तै गरी मनलाई पनि शुद्ध, जब मन शुद्ध हुन्छ अनि विचारहरू राम्रा आउँछन्, जब विचारहरू राम्रा आउँछन् काम राम्रो गरिन्छ, जब काम राम्रो गरिन्छ रिजल्ट राम्रो आउँछ, जब रिजल्ट राम्रो आउँछ हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देश राम्रो हुन्छ। त्यस कारणले मानवको लागि चाहिँ अत्यन्त आवश्यक चिज रहेछ योग। त्यही भएर यसलाई आफ्नो जीवनको एउटा अङ्ग बनाऊ, सबैलाई यसले भलो गर्छ। मैले पनि अभ्यास गरिरहेको छु, पुरै त होइन, प्रयासमा छु, यात्रामा छु। यहाँहरूसँग मैले यति निवेदन गरेँ। हस्, धन्यवाद।
स्वामी मोहनानन्दज्यू हुनुहुन्छ, सुर्खेत कृष्ण प्रणामीका प्रमुख, हामी सम्मान गर्न चाहन्छौँ यस कार्यक्रममा। अब म कृष्ण प्रणामी नेपालका गुरु हुनुहुन्छ। अब म विलम्ब नगरी यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सामाजिक विकास समितिका सभापति कर्णाली प्रदेश सभासद आदरणीय घनश्याम भण्डारीज्यूलाई आफ्नो सारगर्भित संक्षिप्त मन्तव्यका लागि सादर निवेदन गर्दछु। आदरणीय प्रमुख अतिथि।
आफू र समाजका लागि यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यो सप्ताहव्यापी योग शिविरको सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, गुरुहरू र आयोजक सहकार्यमा जोडिनुभएका सबै सङ्घ संस्था प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु।
यो ऋषिमुनिहरूको भूमि हो। यहाँ धेरै ऋषिहरूले तप गर्नुभएको छ। हामीसँग जम्मै कुरा जानकारी राखिरहेका छौँ। जसले योग गरिरहनु भएको छ, जो ध्यानमा लागिरहनु भएको छ, तपाईँहरूलाई योगको विषयमा थप केही कुरा भन्न भनेको माउलीको अगाडि कुलको बयान गरेर जस्तो हुने भयो हुनाले तपाईँले आफूले सिकिरहनु भएको छ। यहाँ जति साथीहरू सहभागी हुनुभयो तपाईँहरू सबैले एक हिसाबले यो योग प्रचार अभियानको अभियन्ता हुनुभएको छ। स्वस्फूर्त रूपमा तपाईँहरूले यो सामाजिक मान्यता पाइसक्नुभयो। अब यहाँ योगमा अथवा यो कार्यक्रममा सहभागी भएका साथीभाइहरूले कुलत कुविचार कुसंस्कारबाट माथि उठेर हामी यो ओम कैलाश कर्णाली कर्म, कैलाशबाट यो कर्णाली हुँदै जति त्यो भूगोलमा बसिरहेका छौँ, हामीले असल कर्म गर्नुपर्छ र असल कर्म गर्नका लागि पहिला आफू असल हुनुपर्छ। आफूभित्र भएका विकार विकृतिहरूलाई अन्त्य गर्ने भनेको योगले हो। त्यो भएर योग ध्यानमा सहभागी हौँ र हाम्रो पूर्वीय दर्शन अनुसार हामी सबै ऋषिमुनिका छोरा नाति पनातिहरू छौँ। त्यो भावनाले सत्कर्ममा लागौँ भन्ने सत्प्रेरणा मिलेको छ र यो कार्यक्रममा सहकार्य गर्ने सबै संस्थाहरूलाई विशेष धन्यवाद दिँदै यो अभियान सुरु गरेकोमा आयुर्वेद औषधालय एवं अनुसन्धान केन्द्रलाई धन्यवाद दिँदै सबै लागौँ र म ठिक छु, मेरो समाज ठिक छ, यो देश म ठिक छ र यो सबै बनाउने मैले हो भन्ने खालको सद्बुद्धि योगले दिनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
इच्छुक रक्तदाता महानुभावहरू रक्तदान जीवनदान भन्ने मूल मर्मलाई बोध गर्दै यहाँहरूले रक्तदान गर्न सक्नुहुनेछ। अब म पतञ्जलि योग कहाँ कहाँ चलिरहेको छ वीरेन्द्रनगर सुर्खेतमा भन्ने कुराको जानकारी गराउन चाहन्छु। राम जानकी मन्दिर साधना केन्द्रमा चलिरहेको छ, इगरबीज मावि वीरेन्द्रनगरमा चलिरहेको छ, शहीद पार्क वडा नम्बर 4 मा चलिरहेको छ, गुराँस पार्कमा चलिरहेको छ, वातावरण टोल वातावरण हलमा चलिरहेको छ, बाल पुस्तकालय इत्राममा चलिरहेको छ, नेवारेको वडा प्रहरी कार्यालयको हलमा चलिरहेको छ र हामी थप गर्दै जाने क्रममा छौँ। हाम्रो सबै कुराको व्यवस्थापन भइसकेपछि हामी विस्तार गर्दै जाने कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र म कार्यक्रममा अब विलम्ब नगरी हामी अन्तिम चरणमा आइसकेका छौँ। यस कार्यक्रमका सभापति प्रदेश आयुर्वेद अस्पताल सुर्खेतका निमित्त निर्देशक आदरणीय आजका यस कार्यक्रमका समेत सभापति रहनुभएका डाक्टर शङ्कर प्रसाद रिजालज्यूलाई यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको कुराको जानकारी गराई आफ्नो मन्तव्य राखिदिनु हुन कार्यक्रम समापन गरिदिनका लागि सादर निवेदन गर्दछु र पतञ्जलि योग सुर्खेत शाखाको महामन्त्री जागेश्वर नेपाल म यस मञ्चबाट यहाँहरू समक्ष बिदा चाहन्छु। ओम।
धन्यवाद सञ्चालकज्यू। 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित निःशुल्क बृहत योग ध्यान शिविर 2081 समापन कार्यक्रमका परम अतिथि कर्णाली प्रदेश सरकार कर्णाली प्रदेश सामाजिक विकास समितिका सभापति माननीय घनश्याम भण्डारीज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउनका निमित्त सातै दिनसम्म खुल्ला मञ्चमा उपस्थित भएर आफ्नो योग साधनालाई अगाडि बढाउनु भएका सम्पूर्ण आदरणीय महानुभावहरू, हामी आफू र समाजका लागि योग भन्ने स्लोगनका साथ हामीले 10औं अन्तर्राष्ट्रिय योग दिवस मनायौँ। साताव्यापी कार्यक्रमहरू मनायौँ। हामीले पहिलो दिन प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतले भान्साघर औषधालय भनेर गृहिणीहरूका लागि कार्यक्रम गरेको थियो। त्यसै गरी दोस्रो दिन कार्यक्रम भएका थिए, जीवन विज्ञानको कार्यक्रम भएको थियो। त्यसै गरी मोक्ष फाउन्डेसनको युथहरूका लागि कार्यक्रम भएका थिए। पतञ्जलिबाट वक्तृत्व कला प्रतियोगिता कार्यक्रम भएको थियो। लगायत सम्पूर्ण साताव्यापी कार्यक्रमहरू भएका थिए। त्यसै चरणमा अहिले पनि हाम्रो यो मञ्चको छेउमा देख्न सक्नुहुन्छ, नेपाल रेडक्रस सोसाइटीबाट रक्तदान कार्यक्रम भएको छ। प्रदेश आयुर्वेद अस्पताल अनुसन्धान केन्द्रबाट निःशुल्क स्वास्थ्य परीक्षण परामर्श पनि कार्यक्रम सुरु भएको थियो। र सुर्खेतमा नाम योग भएपछि सबै जोडिनुपर्छ र सबैलाई जोड्दै अगाडि बढ्नुपर्छ र हाम्रो ध्येय जे छ त्यसमा पुग्नका निमित्त हामी अलग अलग बाटो, अलग अलग मार्गबाट हिँड्यौँ भने कतै पनि हामीले न आफू परिवर्तित हुन सक्छौँ न अरूलाई परिवर्तित गर्न सक्छौँ भन्ने सङ्कल्पका साथ आजको स्लोगन छ आफू र समाजका लागि योग। केवल आफू मात्रै योग गर्ने होइन, आफ्नो लागि मात्रै होइन, समाजलाई परिवर्तन गर्नका निमित्त र समाजलाई पनि योग सिकाउनका निमित्त यो कार्यक्रम फलदायी भएको कुरा म चाहिँ यो कार्यक्रमबाट विश्वस्त छु। किन भन्दा सुर्खेतमा भएका सम्पूर्ण योगसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाको ठुलो जमघटमा यो कार्यक्रम आयोजना भएको छ। मलाई लाग्छ नेपालमा सबैभन्दा सबै सङ्घ संस्थाको संयुक्त कार्यक्रम भएको यो हो जस्तो मलाई लाग्छ। किन भन्दा अन्य ठाउँमा चाहिँ केवल सरकारले सरकारी निकाय मात्रै गर्ने, एउटा ब्यानर टाङ्ने, त्यहीँ समापन गर्ने। पतञ्जलीले पतञ्जलीको कुनै एउटा स्थानमा गर्ने, त्यहीँ समापन गर्ने, अरू कुनै संस्थाले अन्त गर्ने, तर केवल ब्यानर टाँगेर मात्रै कार्यक्रमहरू समापन गरेका हामीले देखेका छौँ, हेरेका छौँ र त्यो भइरहेको छ। तर सुर्खेतलाई कर्णालीलाई योगमय बनाउनका निमित्त, सकारात्मक ऊर्जा प्राप्त गर्नका निमित्त यहाँ भएका सम्पूर्ण हाम्रो मनमा भएका योग चित्तवृत्ति निरोध भन्छ, मनमा भएका सम्पूर्ण वृत्तिहरूलाई निरोध गर्नका निमित्त यो खुल्ला मञ्चमा आएर सातौँ दिनसम्म अनवरत रूपमा चाहिँ हामीले धेरै भन्दा झन्डै झन्डै 7000 8000 भन्दा धेरै नागरिकहरूले यो सेवा लिनुभएको छ। दैनिक 1000-1200 भन्दा धेरै नागरिकहरूले यो सेवा लिनुभएको छ। झन्डै 400-500 जना नागरिकले स्वास्थ्य परीक्षण सेवा लिनुभएको छ। अन्य सेवाहरू थुप्रै यो कार्यक्रमबाट भएका छन्। आगामी दिनमा कर्णाली प्रदेश सरकारले चाहिँ अझै यो केवल अस्पताल मात्रै बनाएर स्वास्थ्यमा हामीले विजय प्राप्त गर्न सक्दैनौँ, स्वास्थ्यमा भइरहेको ठुलो लगानीलाई हामी निराकरण गर्न सक्दैनौँ। अस्पताल मात्रै सबै कुरा हुन् भनेर अस्पताल मात्रै निर्वाह गरेर गयौँ भने एउटा सामाजिक रूपमा, मानसिक रूपमा योगको धेरै ठुलो महत्त्व छ। त्यो भएर भएको कारणले गर्दा कर्णाली प्रदेशमा भइरहेको ठुलो आत्महत्यालाई पनि न्यूनीकरण गर्नका निमित्त योगको महत्त्वपूर्ण भूमिका हुन सक्छ। त्यो भएर त्यता पनि हामीले ध्यान दिन जरुरी छ र त्यो किसिमका नीति कार्यक्रमहरू बनाउन जरुरी रहन्छ। त्यो भएर हामीले अस्पताल पनि चाहिने हो, नचाहिने होइन, यसको मतलब मैले अस्पताल चाहिँदैन भन्न खोजेको होइन। अस्पताल पनि चाहिन्छन्। अस्पताल भनेका औषधि, इन्जेक्सन लगायत कुराहरू, इमर्जेन्सी कुराहरू भयो, तर ड्रगलेस थेरापी भनेको योग हो। न यहाँ कुनै औषधि चाहिन्छ न अरू केही कुरा चाहिन्छ। खुल्ला हेर्नुहोस् है, 4 गजको जमिन भयो भने सबैको उपचार हुनसक्छ। मनको उपचार हुने भनेको सबैभन्दा ठुलो अस्पताल हो। शरीरको उपचार हुने ठाउँ त हामीले जहाँ पनि भेटाउँछ, तर मनको उपचार हामीले कहीँ पनि भेटाउन सक्दैनौँ। त्यही भएर मनको उपचार हुने भनेको सबैभन्दा ठुलो केन्द्र भनेको योगालय हुनसक्छ। त्यही भएर आगामी दिनमा चाहिँ योगालय बनाउनका निम्ति सुर्खेतमा ठुलो एकैचोटि 100-200 जना हटाउने ठुलो योगको हलको चाहिँ आवश्यकता छ भन्ने महसुस हामी सबैले गरेका छौँ।
म त दिन गएको थिएँ,
त्यो भएको कारणले गर्दा प्रदेश सरकारले आगामी दिनमा नीति तथा कार्यक्रममा सुर्खेतमा प्रदेश स्तरीय ठुलो योग साधना केन्द्र, योग साधना अनुसन्धान केन्द्र पनि निर्माण गर्ने सोचतर्फ लाग्नुपर्दछ भन्दै आजको यो 10औं अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रमलाई भव्य सभ्यका रूपमा साताव्यापी कार्यक्रम सम्पन्न पार्नका निमित्त वीरेन्द्रनगर नगरपालिका, मोक्ष फाउन्डेसन, पतञ्जलि योग समिति, जीवन विज्ञान, महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान, वैदिक सनातन धर्म सेवा समिति, नेपाल रेडक्रस सोसाइटी सुर्खेत, त्यसै गरी आर्ट अफ लिभिङ लगायत थुप्रै संस्थाहरूको सहकार्यमा यो कार्यक्रम भएको थियो।
पागल मान्छे धेरै छन्।
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा धेरै धेरै धन्यवाद म हाम्रो साध्वी देव कृपाजीलाई दिन चाहन्छु। यहाँले कृपया तालीले उहाँलाई सम्मान गरिदिनु होला। उहाँले यो सातै दिन अनवरत रूपमा बिहान 4:30 बजे आएर यहाँहरूलाई आफ्ना मनमा भएका सबै कुराहरू, ज्ञान आर्जनका सबै कुराहरू यहाँलाई दिनुभएको छ। यहाँले लिनुभयो, कति लिनुभएको छ भन्ने कुरा आगामी दिनमा कार्यक्रममा यहाँले पक्कै पनि देखाउनुहुनेछ भन्दै यो व्यस्त समयमा हाम्रो यो निमन्त्रणा स्वीकार गरेर कर्णाली प्रदेश का सदस्य, सामाजिक विकास समितिका सभापति आदरणीय माननीय घनश्याम भण्डारीज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो जिल्ला प्रशासनबाट हितप्रसाद सर, त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यू, पतञ्जलि योग समिति सुर्खेतका अध्यक्ष शेरबहादुर खड्का, पतञ्जलि योग समितिका सम्पूर्ण महिला यो पतञ्जलि योग समिति, त्यसै गरी नगर पतञ्जलि योग समिति, प्रदेश पतञ्जलि समिति लगायत सम्पूर्ण कार्य समितिका सदस्य पदाधिकारीहरूलाई, जीवन विज्ञानका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई लगायत हाम्रो चाहिँ कृष्ण म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो कार्यक्रम चाहिँ सफल पार्नका निमित्त उहाँको पनि धेरै धेरै योगदान छ। र त्यसै गरी अन्तमा चाहिँ प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्ता थुप्रै कार्यक्रमहरू गर्नका निम्ति यहाँहरूको सहकार्य मेरो व्यक्तिगत तर्फबाट, प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको तर्फबाट सहकार्य भइ नै रहनेछ भन्दै नजिकै चाहिँ नेपाल रेडक्रस सोसाइटीबाट रक्तदान कार्यक्रम छ। म माननीय हाम्रो आजको प्रमुखजीलाई पनि सम्भव भएसम्म रक्तदान कार्यक्रममा सहभागी भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम समापन भएको म घोषणा गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै यो माइक्रोफोन म कृष्ण म्यामलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
कृपया फोटो सेसन हुँदैछ, सबैजना अगाडि आइदिनु होला। ठाउँको व्यवस्थापन भइरहेको छ। सबैजना मञ्चको तलतिर सबैजना मिलेर बसिदिनु होला। बृहत निःशुल्क योग ध्यान तथा स्वास्थ्य चिकित्सा शिविर हामीले सम्पन्न गरेका छौँ। अत्यन्त हर्षित यस क्षणमा यहाँहरू सबैजना आफ्नो मृदु मुस्कान अत्यन्त उल्लेखनीय छ, उच्च सम्मान योग्य छ। पतञ्जलीसँग आबद्ध सम्पूर्ण समूहहरू यहाँहरू एकैछिन बसेर सानो समीक्षा।